सम्पूर्ण श्रोताहरूलाई मेरो दुवै हात जोडेर जय मसीह नमस्ते। म हजुरहरूको आफ्नै भाइ वा मित्र हरिबल पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित भइसकेको छु। प्रत्येक शनिबारको नयाँ बिहानीसँगै प्रसारण हुने यस कार्यक्रममा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दै म आजको विषयवस्तुमा रहन चाहन्छु। त्यसअघि यो मिठो भजन।
येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, औ हो येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। स्वर्ग यात्रा सजिलो होइन, साँचो बाटो संसारमा छैन। स्वर्ग यात्रा सजिलो होइन, साँचो बाटो संसारमा छैन। येशूमा बाटो छ, येशूमा बाटो छ, येशूमा जीवन छ, औ हो येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ।
आत्मा बचाउनु। हजुर, आज म हजुरहरूको साथमा आत्मा बचाउनु भन्ने महत्त्वपूर्ण विषयमा बातचित गर्न चाहन्छु। पवित्र बाइबलको एउटा खण्डमा यस्तो लेखिएको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो आत्मा गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको साटोमा के दिन सक्छ? पार्थिव शरीरलाई चलाउने वा सञ्चालन गर्ने आत्मा परमेश्वरले मानिसभित्र हालिदिनु भएको सजीव शक्ति हो। प्राय मानिसले सपना देख्छ, आफू एक ठाउँमा सुतिरहेको हुन्छ भने सपनामा चाहिँ धेरै फरक र टाढा कुनै ठाउँमा हिँडिरहेको वा कुनै काम क्रियाकलाप गरिरहेको देख्नुहुन्छ र विपनामा जस्तै गरी सपनामा पनि सम्पूर्ण क्रियाकलाप गरिरहेको हुन्छ। साँच्चै एउटा सवारी साधनलाई चलाउन वा सञ्चालन गर्न एउटा चालक नभएमा त्यो चल्दैन र एकै ठाउँमा सडिन्छ। ठिक त्यसै गरी जब आत्मा मानिसबाट निस्कन्छ, मानिस मृतक बन्छ र सडिन्छ। प्रिय मित्रहरू, हामीले आफ्नो शरीर बचाउनलाई त दिनरात मेहनत गरी आवश्यकता विभिन्न परिकार खाएर बचाउँछन्। शरीर बचाउन प्रकृतिमा सम्पूर्ण वनस्पतिका परिकारहरू उपलब्ध छन्, जसलाई खाएर मानिसले आफ्नो शरीर बचाउलान्। तर मानिसमा भएको आत्मालाई कसरी बचाउने त? सम्पूर्ण मानिस मृत्युसँग डराउँछन्, तर कुन चाहिँ मृत्युसँग मानिस डराउँछन्? आत्माको मृत्यु कि शरीरको मृत्यु? मानिस शरीरको मृत्युसँग होइन, तर आत्माको मृत्युसँग निश्चय नै डराउनु पर्छ, किनभने आत्मामा मर्नु भनेको सधैँको निम्ति मर्नु हो। तर शरीर मात्र मरेको छ र आत्मा होइन भने मानिस बाँचेको हुन्छ। पवित्र बाइबलमा उल्लेखित साँचो कथा अनुसार एकजना लाजरस नाउँ गरेका धेरै गरिब मानिस थियो अनि आफू भौतिक रूपमा गरिब भए पनि आफ्नो आत्मा बचाउन भनी मानिसमा आत्मा हालिदिनुहुने परमप्रभु परमेश्वरलाई विश्वास भरोसा गरी आत्मालाई सुम्पेर उहाँसँग सङ्गति गर्थे। तर एकजना धेरै धनी मानिस पनि थिए जसले आफ्नो जीवन प्रशस्ततामा जिउँथे, तर आफ्नो आत्माप्रति वास्ता गर्दैन थियो। एक दिन त्यस गरिब लाजरस र धनी मानिस दुवै मर्छन् र लाजरसलाई स्वर्गदूतहरूले स्वर्गमा लिएर जान्छ, किनभने लाजरसले आत्मा बचाउन सक्ने परमप्रभु परमेश्वरमा विश्वास गर्थे। तर त्यस धनी मानिस भने सिधै जलिरहेको आगोको कुण्डमा पुग्छ र त्यसको आत्मा जलेर नष्ट हुन्छ, किनभने त्यसले परमप्रभु परमेश्वरमा होइन तर शरीरलाई आश आराम दिने धन वा भौतिकतामा विश्वास भरोसा गरे। प्रिय श्रोताहरू, शरीरमा त गरिब धनी, विद्वान अशिक्षित, राजा प्रजा, बलियो कमजोरी सबै मर्छन्, तर के तिनीहरूले आफ्ना आत्मा बचाएका छन् भन्नु चाहिँ सबैभन्दा गम्भीर प्रश्न हो। पवित्र बाइबलमा उल्लेखित परमेश्वरको साँचो वचनमा यसरी पूर्ण रूपले दाबी वा घोषणा गरिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जो कोही उहाँमाथि विश्वास गर्छ तिनीहरू नाश नहोस् तर अनन्त जीवन पाओस्। प्रभु येशूले दाबी गर्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ जान सकिन्न। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजान छैन। मित्रहरू, के हजुरले आफ्नो आत्मालाई बचाउने, मुक्ति वा उद्धार गरी अनन्त जीवन दिने प्रभु येशूलाई सुम्पेका छन् त? भोलि भोलि भन्दै समय बितिजान्छ र अबेर भइजान्छ, अनि पछि पछुताउन भन्दा हामीले आजै नै ठोस निर्णय लिइहालौँ। हामीलाई आत्मा दिनुहुने परमेश्वरमा नै आफ्नो आत्मालाई जिम्मा दिएर ढुक्क हौँ। सारा जगत प्राप्त गरेर आफ्नो आत्मा गुमायो भने मानिसलाई के लाभ भयो? हजुर, परमप्रभु परमेश्वरको कृपा तपाईँको जीवनमा र परिवारमा ख्रिस्ट येशूको नाउँमा बनिरहोस्। प्रिय श्रोताहरू, हजुरहरूले बहुमूल्य समय दिनुभई यस कार्यक्रम अचम्मको कथा सुन्नुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, आजलाई कार्यक्रम अचम्मको कथा यति नै। यदि हजुरहरूलाई प्रार्थना गरिदिन र थप सल्लाहको जरुरी भएमा हाम्रो सम्पर्क नम्बरहरू 9862379002 र 9816271559मा कल गरेर जानकारी दिन सक्नुहुनेछ। अर्को हप्ता ठिक यही समय पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित हुने बाचाका साथ प्राविधिक मित्र विपिन अधिकारी र मनिला सुवेदी कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता हरिबल पनि बिदा हुन्छु। रेडियो निजगढ 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला। जय मसीह, नमस्ते।
धर्म कर्मले स्वर्ग लाँदैन, संसारमा आशा नै छैन। धर्म कर्मले स्वर्ग लाँदैन, संसारमा आशा नै छैन। येशूमा सम्भव छ, येशूमा सम्भव छ, येशूमा मुक्ति छ, औ हो येशूमा जीवन छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ।
धने एक साधारण परिवारको व्यक्ति थियो। साधारण काम, साधारण परिवार, गाउँ समाजमा ख्रिस्टको सुन्दर गवाही बनेर बसेको परिवार। आफ्नो परिवारलाई भने धनीले धेरै माया गर्थ्यो। अझै बाउ छोराको माया देखेर गाउँले छक्क पर्थे। एक दिन छोराले बाबुलाई प्रश्न गर्छ,
बाबा, ईश्वरले हामीलाई माया गरेर आफ्नो छोरा बलिदान गर्नुभयो।
के तपाईँले पनि मलाई बलिदान गर्न सक्नुहुन्छ?
यो प्रश्नको धनीसँग कुनै उत्तर हुँदैन। साँच्चै नै ईश्वरले यस संसारलाई यति धेरै माया दिनुभयो कि आफ्नो एकमात्र पुत्र तपाई र मेरो निम्ति दिनुभयो। येशूको बलिदान नै हाम्रो लागि जीवन हो।